तारिकलाई उहाँहरूले प्रदर्शन, जेनजीको प्रदर्शन कस्तो हुन्छ, जेनजीको शक्ति कस्तो हुन्छ भन्ने एउटा किसिमले चाहिँ शक्ति प्रदर्शन जस्तो पनि देखिएको अवस्था चाहिँ रहेको छ। किनभनेदेखि जेनजी पुस्ता भन्नको लागि पोलिटिकल्ली अवेर छैनन्, उनीहरूले पोलिटिकल्ली पोलिटिक्स बुझेका छैनन् भन्ने किसिमको जति आम मानसिकता रहेको छ, त्यो मानसिकताको ठिक विपरीत गएर नेपालको पोलिटिक्स साँच्चै नै राम्रो हुनुपर्छ, नेपालमा करप्सन भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, सामाजिक जति पनि सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाएको अवस्था रहेको छ त्यस खोलिनुपर्छ र त्यस्तै गरेर नेपो बेबिजहरू पनि अवेर हुनुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ अगाडि राख्नु भएको छ। अब यहाँहरूको ध्यान हामी सुनसरीतर्फ आकर्षित गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हुनुहुन्छ। सुनसरीमा पनि यति बेला प्रदर्शनकारी र प्रहरी बीच झडप हुन त विराटनगरलाई केही समय अगाडि संवेदनशील क्षेत्र मानेर उत्तिकै मात्रामा सुरक्षा तैनाथी पनि गरिएको अवस्था रहेको थियो। यद्यपि त्यहाँ पनि देखिएको अवस्था रहेको छ, त्यहाँ पनि झडपको जस्तो अवस्था चाहिँ रहेको अवस्था रहेको छ भनेर हामीलाई हाम्रा टिभी जर्नलिस्टले जानकारी गराइरहनु भएको छ। यहाँहरूको ध्यान हामी सुनसरीतर्फ आकृष्ट गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हुनुहुन्छ। मनोज, के छ सुनसरीमा यति बेला के भइरहेको छ? किनभनेदेखि काठमाडौँको अवस्था अलिकति तनावग्रस्त बन्दै गइरहेको अवस्था रहेको छ, बानेश्वर त्यतिकै तनावग्रस्त छ, त्यस्तै गरेर अन्यत्र जति पनि संवेदनशील ठाउँहरू छन्, प्रधानमन्त्री निवास, सिंहदरबार, राष्ट्रपति निवास, उपराष्ट्रपतिको भवन, यी यावत क्षेत्रमा चाहिँ कर्फ्यू आदेश जारी गर्ने तयारी भइरहेको छ भनेर जानकारीहरू प्राप्त भइरहँदाखेरि सुनसरीमा के छ? सुनसरीमा यो जेनजीको आजको यो प्रदर्शन कुन रूपमा अगाडि बढिरहेको छ? झडप हुन सक्ने स्थिति भनेर भनिएको छ, के छ? तपाईँले देख्नु भएको, तपाईँले त्यहाँ कस्तो रूपमा चाहिँ यो देखिरहनु भएको छ? हाम्रा दर्शकहरूको लागि त्यहाँको सूचना जस्ताको तस्तै रूपमा राखिदिनुहोस्।
हजुर रन्जी, अहिले म इटरी उपमहानगरपालिकाको परिसरमा छौँ, जहाँ
कहाँ कुन महानगरपालिका भन्नुभयो?
इटरी उपमहानगरपालिका परिसरमा छ र इटरी उपमहानगरपालिका परिसरमा जुन आज जेनजी रेभोल्युसन नामको जुन एउटा प्रदर्शन, भ्रष्टाचारको खिलाफ जुन एउटा प्रदर्शन आयोजना गरिएको थियो, प्रदर्शनको क्रममा ती लगभग 2000 भन्दा बढीको सङ्ख्यामा रहेको प्रदर्शन जो विद्यार्थीहरूको प्रदर्शन भनिएको थियो, तथापि यो झडपको स्थितिले हेर्ने हो भने यहाँ घुसपेट भएको हामीले आशंका गरेको देख्न सक्छौँ।
हजुर,
किनभने इटरी उपमहानगरपालिकाको गेट तोडफोड गर्ने प्रयास गरिसकेपछि प्रहरीले अश्रु ग्यास, सुरक्षाकर्मीले अश्रु ग्यास र हवाई फायर गरेको पनि अवस्था छ र अहिले तनावग्रस्त स्थिति छ। इटरी उपमहानगरपालिका अगाडिको सडक जुन पूर्व पश्चिम राजमार्ग छ, राजमार्ग अहिले अवरुद्ध छ, झडपको स्थिति बनिरहेको छ र सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। ठुलो सङ्ख्यामा जनपद सशस्त्र प्रहरी परिचालन गरिएको छ। इटरी उपमहानगरपालिकाको मुख्य द्वार जो द्वार थियो त्यसलाई तोडफोड भए पश्चात चाहिँ प्रहरीले हस्तक्षेप गरेको थियो र प्रदर्शनकारी उपमहानगरपालिकाभित्र छिरेर प्रदर्शन र तोडफोड गर्ने प्रयास स्थिति देखिएपछि सुरक्षा कर्मीले चाहिँ त्यसलाई रोक्ने खोजेर पछि यो परिस्थिति बनेको। अहिले तनावग्रस्त माहौल बनिरहेको छ। इटरी उपमहानगरपालिकाको ठिक सामुन्य पूर्व पश्चिम राजमार्ग जो छ त्यहाँ अहिले सडक जाम भएको अवस्था छ र ठुलो सङ्ख्यामा जो जेनजी रिभोल्युसन नाम गरेको जुन प्रदर्शन भइरहेको छ र पक्कै पनि हामीले यो प्रदर्शनको उच्छृङ्खलता र यो आन्दोलनको परिस्थिति हेर्दाखेरि यो आन्दोलन जुन जेनजीको रिभोल्युसन आन्दोलन घुसपैठ भएको हामीले पूर्ण रूपमा आशंका गर्न सक्छौँ। किनभने विद्यार्थीहरू भन्दा बाहेकका केही शङ्कास्पद केही उच्छृङ्खल गतिविधि यहाँ भइसकेपछि प्रहरीले त्यसलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
भन्नाले स्पष्ट रूपमा मनोज, स्पष्ट रूपमा भन्न सक्ने अवस्था छ त्यहाँ घुसपेट भयो भनेर।
अब जुन हामी 11 बजेको निर्धारित समय तोकिएको थियो इटरीमा प्रदर्शन गर्ने भनिएर जेनजी रेभोल्युसनको नाममा जो प्रदर्शनको सुरुका क्रममा कलेज विद्यार्थी र कलेज स्टुडेन्टहरू जो स्वतःस्फूर्त रूपमा आन्दोलन यो प्रदर्शनमा सहभागी थिए, उनीहरू आफै कलेजको ड्रेसमा झल्किएका थिए। त्यस पश्चात जुन 2000 भन्दा बढीको सङ्ख्यामा त्यो एउटा प्रदर्शनको एउटा भेला हुने स्थिति बनिसकेपछि जुन इटरी उपमहानगरपालिका त्यो भिड, त्यो चोकमा ग्यादरिङ भइरहेको भिड चाहिँ इटरी उपमहानगरपालिकातर्फ अगाडि बढ्यो र त्यस पश्चात 81 सुरक्षा निकायमाथि चाहिँ ढुङ्गा मुढा प्रहार गरिसकेपछि यसलाई पक्कै पनि यो घुसपैठ भएको हामीले आशंका गर्न सक्छौँ।
के टियर ग्यासहरू पनि प्रहार भएको अवस्था हो प्रहरीको तर्फबाट?
हो, पक्कै पनि यहाँ हामीले यकिनको साथ भन्ने स्थिति छैन, अहिले पनि झडप भइरहेको अवस्था छ। इटहरीको मुख्य चोकमा प्रदर्शनकारीहरू तितरबितर भएर इटहरीको मुख्य चोकमा केन्द्रित छन् र त्यहाँ पनि अहिले अश्रु ग्यास प्रहार भएको छ र लगभग अनुमानित रूपमा एक दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार भएको छ। त्यो सँगसँगै अब रबर बुलेट जो भनिन्छ र सशस्त्र रबर बुलेटको पनि प्रयोग गरिएको अवस्था छ।
यो रबरको गोली,
हामीले त्यो खोकाहरू बरामद गरेको भिडियोहरू पनि हामीले त्यो रेकर्ड गरेको छौँ र केही घाइते भएको छ, केही प्रदर्शनकारीको तर्फबाट पनि र सुरक्षाकर्मीको तर्फबाट पनि केही घाइते भएको छ र अझै हामीले स्पष्ट आवाज सुनिरहेको छौँ। अश्रु ग्यास र रबर बुलेट फायरिङ भएको आवाज हामीले स्पष्ट सुनिरहेको छौँ। र हामी रिपोर्टिङको क्रममा यो इटहरी उपमहानगर परिसर अगाडि छौँ र अहिले सडक मैले अघि पनि दोहोऱ्याएँ, सडक पूर्ण रूपमा अवरोध भएको छ र प्रदर्शनकारीहरू सडक इटहरीको मुख्य चोकमा केन्द्रित भएको अवस्था छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर यो स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
हजुर, स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यो जेन जेड अझ भने जेनजी रिभोल्युसन भनेर जुन तपाईँले भनिरहनु भएको छ, फ्रन्ट लाइनमा विराटनगरमा कोही देखिएको अवस्था हो? किनभनेदेखि यस्तो किसिमले अगाडि बढिरहँदाखेरि त्यहाँ निगोसिएसनको कुरा पनि चल्छ होइन, दुवै पक्ष बसेर चाहिँ आम्ने सामने बसेर किन यस्ता घटनाहरू नघटियोस् भन्नको लागि, त्यसको लागि फ्रन्ट फेसमा कोही देखिएको अवस्था रहेको छ?
मैले यहाँलाई स्पष्ट पारौँ, यो झडप विराटनगर नभई इटहरी उपमहानगरपालिका अगाडिको झडप हो। इटहरी उपमहानगरपालिकाको परिसरमा यो अहिले झडपको स्थिति हो र म यो जुन झडप भएको स्थलमै यहाँ बसेर रिपोर्टिङ गरिरहेको छु र यहाँले भनेअनुसार यो स्थिति अलिकति उच्छृङ्खल चाहिँ भएको हो र यो स्थिति चाहिँ हामी यो प्रत्यक्ष यो टेलिफोन संवादबाट यो यहाँको परिस्थिति बयान गर्दाखेरि सुरक्षा निकायले अझै पनि टियर ग्यास प्रहार गरिरहेको अवस्था छ र प्रदर्शनकारीहरू चोकमा एकत्रित भएर सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरिरहेको अवस्था छ अहिले हालको अवस्था।
हो, त्यही त, अब नियन्त्रणमा लिनलाई अझै सेटल डाउन गर्नको लागि के गरिने भन्ने पनि एकदमै त्यो ग्यापको अवस्था चाहिँ सृजना भइरहेको अवस्था रहेको छ कि त्यही कारणले गर्दाखेरि त्यस्ता केही अरू मेकानिजमहरू केही छन् कि अथवा कर्फ्यूहरू पनि लगाउने केही कुराहरू आएको छ?
अब यो घटना सुनसरीको यो इटहरी उपमहानगरपालिकामा देखिएको यो झडप पश्चात चाहिँ अब सम्भवतः जिल्ला सुरक्षा समितिको यो हामी आवाज सुन्न सक्छौँ, यहाँ फायरिङ भएको छ सुरक्षा निकायको तर्फबाट र अब सुरक्षा निकायको जिल्ला सुरक्षा समितिले यो विषयमा पक्कै पनि एउटा संवेदनशीलता देखिएको छ यो इटहरीमा र यसलाई निर्णय पश्चात यसलाई अब निषेधाज्ञा लगाउने या सङ्कट एउटा त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेको छ र यो अकस्मात एउटा अकल्पनीय टाइपको एउटा झडपको स्थिति बनेको छ।
हो, भर्खरै मात्रै सुनियो। एकदमै
थोरै सङ्ख्यामा जम्मा भएको विद्यार्थीमा एक्कासी धेरै मासहरू जम्मा भएपछि सुरक्षाकर्मीमाथि उपमहानगरपालिकाको कार्यालयमाथि तोडफोड हुने स्थिति बनेपछि चाहिँ मात्र सुरक्षाकर्मीले यो
हुन्छ
प्रदर्शनलाई तितरबितर पार्न परेको छ। हामीले अझै पनि स्पष्ट सुन्न सक्छौँ, हवाई फायर सँगसँगै अश्रु ग्यास प्रहार भइरहेको छ।
हुन्छ मनोज, जानकारीको लागि धन्यवाद। हामी फेरि पनि तपाईँसँग चाहिँ थप अपडेटहरू लिनेछौँ। दर्शकहरू, अवस्था झन्झन खराब बन्दै गएको जस्तो महसुस भइरहेको छ। काठमाडौँमा मात्रै नभएर सुनसरीमा पनि अवस्था त्यस्तै छ। कहाँबाट विद्यार्थीहरू भनेर भनिएको छ, तर विद्यार्थीहरू भनिए तापनि कहाँबाट चाहिँ त्यस्तो किसिमको मास जम्मा भइरहेको छ भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको अवस्था रहेको छ। जेनजी पुस्ताले भनिरहेको छ अरू उमेर समूहहरूको नआउनुहोस्, एउटा किसिमले सदाशयता एउटा किसिमले समर्थन गरे तापनि भिड यो आन्दोलन यो प्रदर्शन बिथोल्ने हिसाबले नआउनुहोस् भनेर उहाँहरूले पनि भनिरहँदाखेरि पनि आखिर के भइरहेको छ, किन यस्तो किसिमले चाहिँ अगाडि बढ्नु बाध्य भइरहेको अवस्था चाहिँ रहेको छ। कतैतिर चाहिँ तपाईँको इटहरी उपमहानगरपालिकाभित्र छिर्नुपर्ने बाध्यता आइलाग्ने, कतैतिर संसद भवन कब्जाको हिसाबले चाहिँ अगाडि बढ्ने, किन यस्तो भइरहेको छ भन्ने किसिमका प्रश्न पनि छ भनेदेखि किन यस्तो अवस्था निम्त्याइँदैछ, किन चाहिँ अश्रु ग्यास प्रहार गर्नुपर्ने अवस्था चाहिँ निम्तियो, किन चाहिँ पानीको फोहोरा तैनात गर्नुपर्ने अवस्था निस्कियो लगायतका प्रश्नहरू पनि यति बेला रहिरहेको छ। दर्शकहरू, यसै विषयमा थप चर्चा गर्नको लागि फेरि पनि सुनसरीबाट यहाँहरूको ध्यान हामी सिधा काठमाडौँतर्फ ल्याउँदैछौँ, जहाँ हाम्रा Television journalist, TV journalist Elisha Aryal हुनुहुन्छ। एलिसा, तपाईँ यति बेला काठमाडौँ, नयाँ बानेश्वर अथवा बबरमल कुन चाहिँ क्षेत्रमा हुनुहुन्छ? त्यहाँको अवस्था के रहेको छ? अलिकति अपुष्ट समाचारका अनुसार सेना पनि तैनात गर्ने तयारी भएको छ भन्ने आएको थियो। यस विषयमा केही जानकारी छ कि छैन? तपाईँसँग भएको पछिल्लो अपडेट हाम्रा दर्शकहरूको लागि जस्ताको तस्तै रूपमा राखिदिनुहोस् एलिसा।
र यति बेला म नयाँ बानेश्वरमा रहेको छु र नयाँ बानेश्वरमा अहिले मैले देखिरहँदाखेरि चाहिँ युवाहरूको यति धेरै चाहिँ भिड यहाँ लागिसकेको छ। यहाँले भन्नुभएको जस्तै सेना परिचालन भइसकेको छ र हामीले दुईवटा जुन क्षेत्रमा जुन साइडमा चाहिँ म छु त्यहाँनिर चाहिँ दुईवटा ट्रकमा दुईवटा गाडीमा चाहिँ सेनाहरू परिचालन भइसकेका छन् र यति धेरै जनताको आक्रोश चाहिँ छ यति बेला सडकमा कि युवाहरू आर्मी सेनाको गाडी अगाडि बसेर सडकमा पैती कसेर उहाँहरूले चाहिँ सरकार विरुद्ध नाराबाजी गराउनु भएको छ। प्रहरी परिचालन गर्न पाइँदैन, सेना परिचालन गर्न पाइँदैन जस्ता नारा सहित उहाँहरूले यति बेला सेनाको गाडीको ठ्याक्कै अगाडिपट्टि बसेर उहाँहरूले प्रदर्शन गराउनु भएको छ। उहाँ
हजुर, भन्नाले सेना परिचालन भइसकेको छ, उहाँहरू बाहिर निस्किएर भिडको अगाडि उभिसक्नु भएको अवस्था हो।
अहिलेसम्म चाहिँ नेपाल पुलिस र सशस्त्र प्रहरी चाहिँ रोडमा देखिरहेका छौँ हामीले। नेपाली सेना चाहिँ डाइरेक्टली रूपमा इन्भल्भमेन्ट चाहिँ भएको छैन, तर उहाँहरूलाई चाहिँ तैनात रूपमा चाहिँ राखिएको छ। उहाँहरू गाडीमै हुनुहुन्छ, गाडीबाट ओर्लेर तल मासमा चाहिँ आइसक्नु भएको छैन। यद्यपि उहाँहरू अब केही बेरमा नै अब यो भिड चाहिँ अझै पनि उग्र हुँदै जाने हो भने चाहिँ उहाँहरू गाडीबाट ओर्लिन सक्ने सम्मको स्थिति चाहिँ हामीले देखिरहेका छौँ। यहाँले सुनिरहनु भएको छ, हामीले प्राविधिक कारणले गर्दाखेरि हामी प्रत्यक्ष भिडियोमा यहाँसँग जोडिन सकेनौँ। यति धेरै चाहिँ आवाजहरू यहाँले सुनिरहनु भएको छ, भागदौड मचिएको छ, विद्यार्थीहरूमाथि गोली चलेको भनेर हामीले भर्खर मात्रै यहाँ जानकारी पाएका छौँ र त्यो कारणले गर्दाखेरि पनि युवाहरू यति आक्रोशित हुनुहुन्छ कि उहाँहरू अब सडकै नछाड्ने, हामी सडकै कब्जा गर्छौँ भन्ने खालको उहाँहरूको मनस्थिति चाहिँ हामीले पाएका छौँ।
त्यस्तै गरेर अब यो कर्फ्यू आदेश जारी भइसके पश्चात पनि त्यो भिड उत्तिकै रूपमा छ, अझै आउँदैछन् कि अथवा चाहिँ त्यहाँ माइकिङहरू पनि गर्ने भन्ने कुराहरू पनि सिडिओ साहबले भन्नुभएको छ। यस विषयमा पनि केही जानकारी आएको छ कि छैन?
अहिलेसम्म जुन स्थानमा म छु, म अहिले नयाँ बानेश्वर ठ्याक्कै संसद भवनको अपोजिट साइडमा हामी थापागाउँ जाने बाटोमा म यहाँ रहेको छु र यहाँ चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो माइकिङ त्यो खालको कार्यक्रमहरू भएको छैन। यद्यपि अझै पनि मानिस युवाहरू चाहिँ बाहिर सडकमा निस्किने, नाराबाजी गर्ने यो व्यवस्था चाहिँ हामीलाई चाहिँदैन, यो सरकार हामीलाई चाहिँदैन, यो भ्रष्टाचार सरकार हो भनेर उहाँले प्रदर्शन गर्दै जानुभएको छ। अहिलेसम्म खासै त्यस्तो माइकिङ भएको र कर्फ्यू जारी भइसके पछाडि त्यति धेरै भिडलाई सम्मिलित बनाउने खालको कार्य चाहिँ भएको छैन। यद्यपि जति सुरक्षा निकायहरू यहाँ तैनात गरिएको छ, जति सुरक्षा निकायहरू परिचालन गरिएको छ, त्यसको चाहिँ डबल ट्रिपल सङ्ख्यामा चाहिँ यहाँनिर अहिले चाहिँ उपस्थिति युवाहरूको रहेका कारणले गर्दाखेरि पनि त्यो सम्भव तत्काल चाहिँ देखिँदैन। अझै पनि युवाहरू चाहिँ सडकमै बस्ने, हामी सडकबाटै त्यो आन्दोलनलाई आज यो आन्दोलनलाई निष्कर्षमै पुऱ्याउँछ भन्ने खालको जुन एनर्जी सहित उहाँहरू बिहानदेखि सडकमा हुन्छ। अहिले पनि उहाँहरू सडकमा त्यतिकै ऊर्जाका साथ चाहिँ अहिले हामी सडकमा देखिरहेका छौँ।
एलिसा, हुन त अब तपाईँ यति बेला रिपोर्टिङको सिलसिलामा हुनुहुन्छ, रिपोर्टिङको प्रेसर हामी बुझ्छौँ। यद्यपि अहिले एउटा चाहिँ इन्फर्मेसन के पनि आएको छ भने जेनजीको प्रदर्शनमा प्रहरीको गोली लागेर एक घाइते भएका एकजनाको मृत्यु भन्ने कुरा पनि यति बेला आइरहेको छ सिभिल अस्पतालमा। यस विषयमा तपाईँसँग जानकारी त आइपुगेको छैन होला। कृपया हामी विनम्र अनुरोध यहाँलाई के पनि गर्छौँ भनेदेखि यो विषयमा पनि अलिकति यो सही हो कि होइन यस विषयमा पनि जानकारी लिइदिनु हुनुको लागि मैले तपाईँलाई अनुरोध गरेँ। त्यस्तै गरेर अरू जान्नै पर्ने त्यहाँ भइरहेको गतिविधिहरू त्यस्तो के छन् अथवा चाहिँ यो घटना यस्ता किसिमका चाहिँ घटना नहोस् भन्नको लागि, न्यूनीकरण गर्नको लागि, यो यस्ता विषयलाई चाहिँ साम्य बनाउनको लागि केही त्यस्ता प्रयासहरू देखिएको अवस्था छ कि छैन अथवा चाहिँ अझै बढी चाहिँ दुवैतर्फबाट उग्रता देखिएको अवस्था रहेको छ, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् एलिसा।
हजुर, म भर्खरै मात्र मैले पनि यहाँ युवाहरूसँग कुराकानी गर्दाखेरि चाहिँ केही व्यक्तिलाई गोली लागेको हो भनेर औपचारिक पुष्टि त भएको छैन, तर त्यो जानकारी चाहिँ मैले पाएको छु र त्यो चाहिँ धेरै रूपमा सर्कुलेट भइसकेको छ कि बच्चाहरूलाई गोली लागेको भन्ने खालको जुन कुरा छ, त्यसले गर्दा फेरि पनि अझै यो चाहिँ आन्दोलनले चाहिँ अझै पनि अझै उग्र रूप लिन्छ भन्ने त्यहाँबाट अनुमान चाहिँ गर्न सकिन्छ। र हामीले आन्दोलनको लागि चाहिँ स्वस्फूर्त रूपमा यो आन्दोलनमा जसरी उहाँहरू आउनुभएको छ, त्यहाँ चाहिँ एउटा नेतृत्व हुन त उहाँहरू आफै हामी आफै आफै लिडर हो भनेर उहाँले भन्नु भएको छ, तर त्यो एउटा एकदमै सही चाहिँ जुन ट्र्याकमा यो आन्दोलन जानुपर्छ, जसरी जेनजीहरूको यो ऊर्जालाई चाहिँ जसरी चाहिँ एकदम ट्र्याकमा लगेर र जसरी आजको आन्दोलनलाई चाहिँ उहाँले जसरी व्यवस्थित बनाउन सक्नुहुन्छ त्यसै गर्न सक्नु भएको छैन। यति धेरै उहाँहरू निराश, धेरै फ्रस्ट्रेसन चाहिँ उहाँले सक्नु भएको छ कि उहाँहरू तितर बितर नै भइसक्नु भएको छ। अब भर्खरै मात्रै हामीले केही बेर अगाडि मैले जानकारी पाएको थिएँ, यो त्यस्तो भइसकेको जानकारी भयो। तर अब चाहिँ यो जेनजीहरूले जुन आज प्रोटेस्ट गर्नुभएको छ, उहाँहरू सिंहदरबारतर्फ हामी जाँदैछौँ भनेर भन्नुभयो। उहाँले हामी सिंहदरबारतर्फ पनि गयौँ, के रहेछ त्यहाँको माहौल भनेर। त्यहाँ माहौल चाहिँ धेरै शान्त छ। त्यस पछाडि जब हामी चाहिँ त्यो पुलबाट, भाटभटेनीको पुलबाट त्यो माथितिर आउँदै गर्दा चाहिँ यति धेरै चाहिँ निराश युवाहरू चाहिँ सडकमा उहाँहरू अझै पनि आइरहनु भएको छ, अझै पनि उहाँहरूले त्यो यो प्रोटेस्टलाई समर्थन जनाइरहनु भएको छ। अहिलेसम्म यो यति धेरै भिडभाडको कारणले गर्दाखेरि चाहिँ अस्वस्थ के भनेर सूचना प्राप्तिको लागि एउटा कठिनाइ देखाउँदैछ। त्यो अझै पनि युवाहरूले जसले उहाँहरूको यति राम्रो एनर्जी, करप्सनको अगेन्स्टमा यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, यो एकदमै ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर जति पनि उहाँले यो एनर्जी चाहिँ सडकमा देखाउनु भएको छ, त्यो एनर्जीलाई चाहिँ उहाँले आफैले पनि अब एकदमै व्यवस्थित भएर उहाँले आफैले यो ट्र्याकमा लिने बेला चाहिँ भइसकेको छ। किनकि सुरुको हामी आउँदै गर्दाखेरि मात्रै नेपाल प्रहरी फ्रन्ट लाइनमा थियो, अब सशस्त्र प्रहरी फ्रन्ट लाइनमा आइसकेको अवस्था छ। अब नेपाली सेना ब्याकअपको लागि उहाँहरू ट्रकसहित नै आएर बस्नु भएको छ भने पछाडि उहाँहरूले चाहिँ अब उहाँले आफ्नो मुद्दा राख्नु भएको छ सडकमा। एकदमै सही तरिकाले नै राख्नु भएको छ। तर अब भिडमा उहाँहरूको फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसनले गर्दाखेरि पनि हामीले यो चाहिँ पाइरहेका छौँ। तर उहाँहरू चाहिँ अहिले पनि त्यति धेरै समय भइसकेका छैन। उहाँहरू आफ्नो हिसाबले नै यसलाई व्यवस्थित बनाउन सक्ने, जति आफू आफै लिडर भएको हिसाबले चाहिँ उहाँहरू आफू आफैले आफूलाई सम्मानित बनाउनु पर्ने चाहिँ देखिन्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद एलिसा। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट एलिसा अर्याल। उहाँ यति बेला बानेश्वरमा हुनुहुन्छ र बानेश्वरको पछिल्लो अपडेट हामीलाई गराइरहनु भएको छ। दर्शकहरू, हामी यसरी नै निरन्तर रूपमा यहाँहरूमाझ पछिल्लो अवस्थाको विषयमा जानकारी गराइ नै रहेका छौँ। विभिन्न ठाउँहरूमा कस्तो अवस्था रहेको छ, काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहिर जिल्लाहरूको अवस्था पनि उस्तै देखिएको अवस्था रहेको छ। सुनसरीमा पनि गोली प्रहार भएको अवस्था रहेको छ, ग्यास प्रहार भएको अवस्था रहेको छ। किन यस्तो किसिमले चाहिँ यस्तो किसिमका गतिविधि निम्तिए भन्ने पनि एउटा ठुलो मेजर प्रश्न चिन्ह बनेर चाहिँ यति बेला अगाडि आइरहेको छ। यस्ता त अनगिन्ती अरू ठाउँहरूमा पनि थुप्रै ठाउँहरूमा आज विरोध प्रदर्शन भइरहेको छ। जेनजी स्वतस्फूर्त रूपमा चाहिँ सडकमा उत्रिएको छ। यति बेला तिनकुने बानेश्वर क्षेत्रमै हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल पनि हुनुहुन्छ। सन्दीप, तपाईँसँग भएको इन्फर्मेसन हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
अहिले रोहन, म बानेश्वरमा नै छु र बानेश्वरको बिआइसिसीमा नै छु। बिआइसिसीमा अहिले थप सशस्त्र प्रहरी बलको थप फोर्स चाहिँ आएको छ। सशस्त्र प्रहरीको थप फोर्सको आउने क्रम जारी नै भने निकै भारी मात्रामा सशस्त्र प्रहरी चाहिँ यहाँ परिचालन भएको हामीले पाएका छौँ भने अझै पनि आन्दोलनकारी चाहिँ अहिले पनि यहाँ मुठभेड स्थिति सिर्जना छ। जति चाहिँ मात्रामा प्रहरी परिचालन गरिएको छ, सुरक्षाकर्मी परिचालन गरिएको छ, सशस्त्र प्रहरी चाहिँ परिचालन गरिएको छ, त्यो सङ्ख्याको आधारमा यहाँभन्दा अगाडिको चाहिँ हामीले रिपोर्टिङ गर्ने क्रममा हामीले हेर्दाखेरि यत्रो बल प्रयोग गर्दाखेरि चाहिँ यस्ता खालका आन्दोलनहरू चाहिँ तितर बितर हुने हुन्थ्यो र प्रहरीले केही क्षणमा नै स्थितिलाई चाहिँ नियन्त्रणमा लिने गर्थ्यो भने आजको आन्दोलनको भने फरक स्वरूप देखिएको छ, फरक रूप देखिएको छ। अहिले पनि स्थितिलाई चाहिँ नियन्त्रणमा लिन सकिरहेको स्थिति चाहिँ छैन। अहिले मेरै आँखाले नै देख्दा देख्दै यहाँ फिल्डमा रिपोर्टिङ गर्दा गर्दै हामीले 4 देखि 5 जनालाई गोली नै लागेर अस्पतालमा लैजाँदै गरेको हामीले देख्यौँ।
हो नि,
यहाँ निकै रक्तपात स्थिति पनि सिर्जना भइरहेको छ।
यो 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 मैले सन्दीप
संसद भवनको वरिपरि चाहिँ बेरिएको जुन चाहिँ घेराबार छ, घेराबारको माथि चाहिँ त्यहाँ आगोलागी भइरहेको स्थिति छ, सडकमा टायर बालिरहेको स्थिति छ, ढुङ्गा यत्रतत्र छरिरहेको स्थिति छ भने केही समय अगाडिसम्म अहिले सशस्त्र प्रहरीको थप फोर्स आउनभन्दा अगाडिसम्म प्रहरी नै एकदमै रक्षात्मक स्थितिमा कुक्रुक्क परेर टुक्रुक्कका साथ बसिरहेको स्थिति चाहिँ थियो भने संसद भवनभित्रपट्टि पनि संसद
सन्दीप, तपाईँसँग मैले अहिले दोस्रो पटक यो कुराकानी गर्दैछु। योभन्दा अगाडि पनि कुराकानी गरेँ, त्यहाँ केही ग्यापिङ रह्यो त्यो कुराकानीदेखि यो कुराकानीसम्म। यो दौरानमा तपाईँले चाहिँ त्यहाँ जेनजी पुस्ताका कोहीसँग अथवा चाहिँ जसले चाहिँ यो फ्रन्ट लाइनमा बसेर आन्दोलनको यो प्रदर्शनको अगुवाई गरिरहनु भएको छ, उहाँहरूसँग केही कुरा गर्ने प्रयासहरू केही भयो अथवा चाहिँ उनीहरू के भन्छन्?
हामीले यहाँ जेनजी पुस्ताको यो चाहिँ हामीले यहाँ अहिले भइरहेको यो प्रदर्शनको क्रममा फ्रन्ट लाइनमा बसेको हामीले दिउँसोबाट नै फ्रन्ट लाइनमा कसले चाहिँ बसेर यो आन्दोलनको नेतृत्व गर्नुभएको भन्ने कुरा हामीले चाहिँ खोजिरहेका थियौँ। तर हामीले यही व्यक्तिले नै यहाँ बसेर चाहिँ आन्दोलनको नेतृत्व गर्नुभएको भनेर हामीले जानकारी चाहिँ पाइरहेको स्थिति चाहिँ थिएन रोहन। भने अहिलेसम्म पनि यहाँ आएर कुराकानी गर्दाखेरि यो आन्दोलनको नेतृत्व चाहिँ कसले लिनुभएको छ हामीले भनेर हामीले खोजिरहेका छौँ।
र खोज्दाखेरि यहाँ कोही पनि व्यक्तिहरूले सामूहिक रूपमा हामीले चाहिँ आन्दोलनको नेतृत्व चाहिँ लिएका हौँ भनेर भनिरहेको अवस्था चाहिँ छ। यति मात्रामा विद्यार्थीको सङ्ख्यामा अझै पनि यो प्रदर्शनमा स्कुलका ड्रेस, कलेजका ड्रेसमा विद्यार्थीहरूको उति नै सङ्ख्यामा चाहिँ यहाँ सहभागी देख्न सकिन्छ भने राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहेको छ। अहिले भिड चाहिँ 2 नम्बर गेटबाट अगाडितर्फ बढ्न खोजिरहेको छ। 2 नम्बर गेट चाहिँ पूर्ण रूपमा चाहिँ तोडिसकेको अवस्था छ भने आगजानी पनि भइरहेको स्थिति चाहिँ छ। प्रहरीले स्थिति नियन्त्रणमा ल्याउनको लागि चाहिँ निकै नै बल प्रयोग गर्न खोजिरहेको छ, तर पनि स्थिति अहिलेसम्म नियन्त्रणमा आइसकेको छैन। मानिसहरू, प्रदर्शनकारीहरू गोली लागेर ढलेको ढलै हुने स्थिति चाहिँ सिर्जना भइरहेको छ भने यो निकै नै यहाँ घटनाको यहाँको अवस्था हेर्दाखेरि, यहाँको अहिलेको यो संसद भवनको आसपासको वरिपरिको स्थिति हेर्दाखेरि, यहाँको अवस्था हेर्दाखेरि निकै नै दर्दनाक खालको अवस्था चाहिँ देख्न सकिन्छ। यो अहिलेसम्मको प्रदर्शनमा पछिल्लो क्रममा हामीले रिपोर्टिङ सुरु गरिसके पछाडि टेलिभिजनमा जर्नालिस्टका रूपमा चाहिँ फिल्डमा आएर रिपोर्टिङ गरिरहँदाखेरि हामीले धेरै खालका यस्ता खालको चाहिँ हामीले रिपोर्टिङ चाहिँ गऱ्यौँ। तर यो खालको रिपोर्टिङमा पनि मैले सम्भवतः लाग्नुपर्छ, मैले अहिले पछिल्लो यो समयमा यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ मुभमेन्ट मैले देखिरहेको चाहिँ थिएन। यसले पक्कै पनि केही न केही खालको सन्देश चाहिँ दिन खोजेको छ भन्ने चाहिँ हामीले लागेको छ र हामीले त्यही खालको चाहिँ महसुस गरिरहेका छौँ। मलाई सुन्नमा आएअनुसार हामीलाई केही साथीहरूलाई पनि, हाम्रा केही सञ्चारकर्मी साथीहरू यहाँ चाहिँ रिपोर्टिङमा आउनुभएको सञ्चारकर्मी साथीहरूलाई पनि केही उहाँहरू पनि घाइते हुनुभएको भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। हामी कामना गरौँ उहाँहरूलाई चाहिँ त्यस्तो खालको अप्रिय घटना हामीले चाहिँ सुन्न नपरोस्। उहाँहरूलाई केही साथीहरूलाई, हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि गोली लागेको भनेर हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। निकै कठिनका साथ रिपोर्टिङ गर्नको लागि पनि एकदमै गाह्रो हुने स्थिति चाहिँ सिर्जना भइरहेको छ। संसद भवनको मेन भवनतर्फ चाहिँ एकदम मेन गेटतर्फ चाहिँ एकदम ठुलो कालोको मुस्लोको रूपमा चाहिँ आगो चाहिँ बलिरहेको चाहिँ देखिरहेका छौँ हामीले। यहाँ सायद त्यो चाहिँ सडकमै हुनुपर्छ, सडकमा टायर बालिएको होस्, हामीले त्यो कामना गरौँ। यहाँबाट यस्तो खालको स्थिति छ। हामी अहिले 3 नम्बर गेटमा छौँ र 3 नम्बर गेट र 2 नम्बर गेटमा 100 मिटरमा मात्र प्रहरीले दुईतर्फबाट वरिपरि रूपमा चाहिँ घेरेर सुरक्षा दिइरहेको छ भने त्यहाँ मात्र हामी सेफ भएर हामीले चाहिँ रिपोर्टिङ गरिरहेको स्थिति छ। त्यहाँभन्दा थप हामी अगाडि बढ्न सक्ने स्थिति पनि छैन र थप फर्किन सक्ने स्थिति पनि छैन। यस्तो खालको स्थिति चाहिँ छ रोहन।
जानकारीको लागि धन्यवाद सन्दीप। दर्शकहरू, हाम्रा टिभी टेलिभिजन जर्नलिस्ट सन्दीप शर्मा रिजाल तिनकुने बानेश्वर क्षेत्रमा हुनुहुन्छ। उहाँले पछिल्लो त्यहाँको चाहिँ हामीलाई अपडेट गराउनु भयो, त्यहाँ के कुन रूपमा अगाडि बढिरहेको छ, प्रदर्शन कुन रूपमा अगाडि बढिरहेको छ, प्रदर्शन तनावग्रस्त बनिरहेको अवस्था रहेको छ, सेना परिचालन गर्ने तयारी गरिरहेको अवस्था रहेको छ, कर्फ्यूको कुरा छ। यद्यपि यो कर्फ्यूको आदेश जारी हुँदाहुँदै पनि उत्तिकै सङ्ख्यामा यति बेला युवा पुस्ता, जेनजीको पुस्ता यति बेला सडक आन्दोलनमा छन्, सडक प्रदर्शनमा रहेका छन्। त्यही कारणले गर्दाखेरि के हुन्छ त अब भन्ने एउटा मेजर क्वेसन लागेको छ। दुवै पक्षलाई संयमितता अपनाइदिन हुनको लागि हामी पनि अपिल गरिरहेका छौँ। बाँकीका ठाउँहरू जति पनि संवेदनशील क्षेत्रहरू छन्, बानेश्वर संसद भवनलाई त कर्फ्यू आदेश जारी गरिसकेको अवस्था रहेको छ, त्योदेखि बाहेक आएर सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटारदेखि ल्याएर तपाईँको राष्ट्रपति उपराष्ट्रपति भवनको वरिपरि पनि निषेधाज्ञा जारी गरिएको अवस्था रहेको छ, कर्फ्यू लगाउने तयारी गरिएको छ भन्ने कुराहरू यति बेला आइरहँदाखेरि अवस्था कस्तो छ आजको यो जेनजी पुस्ताले गरिरहेको यो प्रदर्शनको थप भयावह अवस्थाहरू सृजना नहोस् भन्ने अपेक्षा हामी गरिरहेका छौँ। यद्यपि एकजनाको मृत्यु भइसक्यो भन्ने खबरहरू पनि आइरहेको छ भनेदेखि पत्रकारहरू पनि नयाँ पत्रिकाका पत्रकार, त्यस्तै गरेर नेपाल प्रेसका पत्रकार र कान्तिपुर टेलिभिजनका पत्रकार श्याम श्रेष्ठ पनि यति बेला घाइते हुनुभएको अवस्था रहेको छ। उहाँहरूको सिभिल अस्पतालमा उपचार भइरहेको भनेर समाचारहरू पनि आइरहेका छन्। हामी निरन्तर रूपमा हाम्रा टेलिभिजन जर्नलिस्टहरू सन्दीप शर्मा रिजाल र एलिसा अर्याल जो यति बेला चाहिँ फिल्डमा हुनुहुन्छ, यो अवस्थामा तपाईँहरूलाई जस्ताको तस्तै रूपमा त्यहाँको चाहिँ अवस्था प्रस्तुत गर्नको लागि फिल्डमा हुनुहुन्छ, उहाँहरू यति उहाँसँग पनि हामीले प्रत्यक्ष रूपमा संवाद गरिरहेका छौँ। सन्दीप शर्मा रिजालसँग हामीले टेलिफोन सम्पर्कको माध्यमबाट कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भनेदेखि एलिसा अर्यालसँग हामी प्रत्यक्ष रूपमा जोडिने प्रयास गरिरहेका छौँ। त्यस्तै गरेर त्योदेखि बाहेक हामीले सुनसरीमा पनि मनोज भुजेलसँग पनि कुराकानी गरेका थियौँ। इटहरीको अवस्था पनि त्यस्तै रह्यो। इटहरी उपमहानगरपालिकामा पनि प्रदर्शनकारीहरू नगरपालिका उपमहानगरपालिकाको कार्यालय भवनभित्र छिर्ने प्रयास भइसके पश्चात त्यहाँ पनि तनावग्रस्त अवस्था चाहिँ सृजना। यो पछिल्लो फुटेज हामी यहाँहरूलाई प्रसारण गरिरहेका छौँ। यो इटहरी सुनसरीको फुटेज हो जो हामीलाई हाम्रा टेलिभिजन जर्नलिस्ट मनोज भुजेलले उपलब्ध गराउनु भएको अवस्था चाहिँ रहेको थियो। यो इटहरी उपमहानगरपालिकाको फुटेज रहेको छ। दर्शकहरू, यहाँलाई त्यो त्यहाँको चाहिँ प्रत्यक्ष केही समय अगाडिको फुटेजहरू रहेको छ। यो भित्रबाट खिचिएको, प्रहरी कुन रूपमा तैनात भएको छ, बाहिर केही मात्रामा भएको थियो तर 2000 3000 को संख्यामा चाहिँ 81 बढ्यो। त्यस कारणले गर्दाखेरि पनि त्यसमा घुसपैठ भयो कि भन्ने किसिमको चाहिँ आशंका गर्न सकिन्छ भन्ने पनि हामीलाई हाम्रा टेलिभिजन जर्नलिस्ट मनोज भुजेलले जानकारी गराउनु भएको अवस्था चाहिँ रहेको थियो। अवस्थालाई साम्य बनाउने प्रयास गरियो, यद्यपि अश्रु ग्यास प्रहार गर्नुपर्ने अवस्था चाहिँ निम्त्यो, ढुङ्गा मुढा हुन थालियो भन्ने कुराहरू पनि यति बेला चाहिँ आइरहेको छ। हामी देखिरहेका छौँ यो केही समय अगाडि सुनसरीको दृश्यहरू हो, इटहरी उपमहानगरपालिका अगाडिको। प्रत्यक्ष रूपमा यहाँहरूमा आजको यो दृश्यहरू, आजको यो रिपोर्टिङ विभिन्न ठाउँहरूमा भएको जेनजी पुस्ताले गरेको यो प्रदर्शनलाई अगाडि राखिरहेका छौँ। यो प्रदर्शनमा भएको भिड तितर बितर पार्ने प्रयासहरू पनि भएको छ। यति बेला फेरि पनि एकपटक एलिसा अर्याल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। एलिसा, तपाईँसँग पछिल्लो अपडेट के रहेको छ?
रोहन, यति बेला म संसद भवन अगाडिपट्टि जुन पानी ट्याङ्की छ त्यसको अगाडिपट्टि रहेको छु र यहाँ अहिले चाहिँ यो भिडलाई चाहिँ नियन्त्रण गर्ने प्रयास भइरहेको छ। यद्यपि प्रहरी, सशस्त्र प्रहरी पनि यो भिडलाई नियन्त्रण गर्न सकिरहेको छैन। जति पनि नेपाली सेना अथवा नेपाल प्रहरीको गाडीहरू चाहिँ आइरहेका छन् त्यसमाथि पनि प्रदर्शनकारीहरूले चाहिँ ढुङ्गा चाहिँ प्रहार गरेर एकदम सिसाहरू फुटाउने कार्य पनि जारी रहेको छ र प्रहरी समन्वित चाहिँ देखिन्छ। यद्यपि भिडलाई नियन्त्रण गर्नको लागि चाहिँ अहिले एकदमै धेरै यहाँ कठिनाइ भएको अवस्था हामीले देखिरहेका छौँ। यो यहाँ बानेश्वरबाट आइप्लेक्स मलबाट माथि पुरानो बानेश्वर र त्यसै गरी अगाडि यहाँबाट शङ्खमूल जाने बाटोतर्फ चाहिँ जति चाहिँ सङ्ख्यामा प्रदर्शनकारीहरू चाहिँ प्रदर्शनमा सहभागी हुनुभएको छ र यहाँ हामीले देखिरहेका छौँ दृश्यमा यहाँ ढुङ्गा पनि प्रहरीमाथि प्रहार भएको छ र यहाँ आगो पनि टायर बालेर पनि यो प्रदर्शन गरिएको छ। प्रहरीले अहिले चाहिँ विशेष गरेर यहाँ संसद भवन अगाडि यो 3 नम्बर गेट अगाडि जति प्रदर्शनकारीहरू चाहिँ जम्मा भएका थिए त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने प्रयास गरिरहेको हामीले देखिरहेका छौँ। यद्यपि अहिले पनि नेपाल पुलिसबाट सशस्त्रबाट चाहिँ थप फोर्सेसहरू आउने क्रम यहाँ जारी छ। प्रहरीले अश्रु ग्यास पनि भिड नियन्त्रणको लागि अश्रु ग्यास पनि चाहिँ हामीले हानेको आवाज सुनिरहेका छौँ र दृश्यमा देखिरहेका छौँ। यहाँ प्रदर्शनकारीहरूले चाहिँ कतै भवनबाट बाहिर चाहिँ केही आगजनी पनि गरेका छन्। ढुङ्गाहरू सडकभरि देखिन्छ र प्रहरीले चाहिँ अहिले विशेष गरेर संसदलाई चाहिँ संसद भवनलाई सुरक्षित गर्ने हिसाबले चाहिँ यसलाई नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। तर पुरानो बानेश्वरबाट जसरी भिड चाहिँ अगाडि बढिरहेको छ अहिले पनि यो प्रहरीलाई चाहिँ यो हम्मे हम्मे परिस्थिति देखिन्छ। रोहन,
हजुर, भन्नाले पुरानो बानेश्वरबाट अझै नै पनि उत्तिकै सङ्ख्यामा चाहिँ युवाहरू अगाडि बढिरहेको, संसद भवनतिर अगाडि बढिरहेको अवस्था छ।
हजुर छ। पहिला जति चाहिँ सुरुवाती सङ्ख्यामा जति उहाँहरूको सहभागिता रहेको थियो अहिले पनि त्यतिकै मात्रामा छ। उहाँहरूले पुलिसमाथि अहिले हामीले देखिरहेका छौँ दृश्यमा चाहिँ बोतल ढुङ्गा प्रहार गरेर चाहिँ आन्दोलनलाई अझै उहाँले अगाडि बढाइरहनु भएको छ। कतै कतै यो चैत 15 गतेको झल्को पनि दिने खालको आन्दोलन पनि भएको छ। रोहन, प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ, भागदौड मचिएको छ, यहाँ भागको स्थिति सिर्जना भइसकेको छ। ढुङ्गाहरू आइरहेका छन्, चप्पलदेखि लिएर घरभित्रका सामानहरू पनि बाहिर निस्केको अवस्था छ। यहाँ पत्रकारहरूको
कस्तो कस्तो घरभित्रका सामानहरू बाहिर निस्किएको भनेको भन्न के देखियो भनेर भन्नु खोज्नु भयो?
बनाए मान्छे प्रदर्शनकारीहरू चाहिँ जुन सटरहरूभित्र पनि प्रवेश गरेको अवस्था पनि यहाँ हामीले देखिरहेका छौँ र अहिले जुन स्थानमा हामी छौँ त्यो स्थानपट्टि चाहिँ
आम सर्वसाधारणको घरभित्र छिरेको त होइन।
होइन रोड साइडको जुन सटरहरू छ त्यहाँ सटर चाहिँ सामानहरू बाहिर राखिएका छन्। त्यो सामानहरू पनि अहिले जस्तै ट्राफिक सिग्नलहरू पनि ल्याएर आज हामीले देखिरहेका छौँ यहाँनिर र संसद भवनबाट राखेका फुटपाथमा रहेका ढुङ्गाहरू चाहिँ उक्काएर पनि हामीले देखिरहेका छौँ। यो प्रदर्शन अब कता जान्छ भन्ने खालको एउटा अल्मलता पनि छ। प्रहरीले नियन्त्रण गर्न खोजिरहेको छ, उताबाट ढुङ्गा प्रहार भइरहेको छ। यहाँ मुठभेडको अवस्था चाहिँ भइसकेको अवस्था चाहिँ अहिले बानेश्वरमा तत्काल छ। सुरक्षा चाहिँ बढाउने छन्, सुरक्षा निकायको चाहिँ थप फोर्सहरू आउने क्रम पनि यहाँ जारी हामी देखिरहेका छौँ।
हो हो।
प्रहरीले सक्दो चाहिँ संसद भवनबाट यो भिडलाई चाहिँ अलिकति पर लग्ने कोसिस गरिरहेको छ, तर चाहिँ युवाहरू अझै पनि यता संसद भवन प्रवेशका लागि चाहिँ उहाँहरू अगाडि आउने क्रम जारी छ।
त्यस्तै गरी अघि तपाईँले योभन्दा अगाडि हामीले टेलिफोन सम्पर्क गर्दाखेरि सेनाको कुरा पनि गर्नुभएको थियो, सेनाको गाडीको दुईटा गाडी छ भन्ने कुरा पनि गर्नुभएको थियो। यस विषयमा केही अपडेट छ?
हजुर रोहन, अघि म जुन स्थानमा थिएँ थापा गाउँ साइडमा, थापा गाउँमा चाहिँ दुईवटा ट्रकमा चाहिँ सेना चाहिँ उहाँहरू चाहिँ अहिले पनि त्यहीँनिर हुनुहुन्छ। त्यो अगाडि बसेर युवाहरूले चाहिँ त्यहाँ प्रदर्शन गराउनु भएको छ भने जति पनि सुरक्षा फोर्सहरू अगाडि बढ्दै हुनुहुन्छ उहाँलाई सहित चाहिँ उहाँलाई स्वागत गरेर अगाडि बढाइरहनु भएको छ। रमाइलो रोचक खालको दृश्य हामीले देखिरहेका छौँ। प्रहरी चाहिँ केही घाइते हुनुभएको अवस्था पनि यहाँ हामीले
एलिसा, यस्तो किसिमले घटनाक्रम अगाडि बढिरहँदाखेरि पनि नि यो जेनजी पुस्ताको प्रदर्शन जसले गरिरहनु भएको छ अथवा नेतृत्व जसले गरिरहनु भएको छ उहाँहरू देखिनु भएको अवस्था रहेको छैन है।
जस्तै हामीले सुरुमा माइतीघर मण्डलामा जसले यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो उहाँहरूलाई अहिले हामीले तत्काल देखिरहेका छैनौँ। अब सामाजिक अभियन्ताहरूले हामीले नाम सुनिरहेकै बब्लु र त्यसै गरी केपी खनाल लगायतको टोली हामीले अगाडि फ्रन्ट लाइनमा देखिरहेका थियौँ। तर अहिले चाहिँ यहाँ ढुङ्गा अहिले जुन अहिले स्थानमा चाहिँ त्यति धेरै उहाँहरूको सहभागिता रहेको छैन र उहाँहरूले चाहिँ जस्तै प्रदर्शनकारीहरू अहिले दृश्यमा मैले भन्नुपर्दाखेरि चाहिँ बानेश्वरबाट चाहिँ यतातिर यता आइपिएस मलतिर चाहिँ त्यो भिड चाहिँ अगाडि बढिरहेको छ। प्रहरीले नियन्त्रण गर्न सकिरहेको छैन। प्रहरीहरूको लागि चाहिँ ढुङ्गा लगाएर उहाँहरू घाइते भइरहनु भएको छ। एम्बुलेन्सहरू हामीले देखिरहेका छौँ र तर पनि युवाहरू चाहिँ अझै पनि अगाडि तेजी रफ्तारमा अगाडि बढिरहनु भएको हामीले देखिरहेका छौँ।
हजुर
यहाँ एकदमै सुरक्षा जटिलता, सुरक्षा चुनौती पनि यहाँ अहिले चाहिँ बानेश्वर क्षेत्रमा भइरहेको छ र आर्मीको यहाँले प्रसङ्ग जोड्नु भएको थियो, सेनाको गाडीहरूले चाहिँ संसद भवनभित्र प्रवेश पनि गरिरहेको छ। संसदको चाहिँ चारैतिर सेनाका गाडीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ उहाँहरू मुभ पनि भइरहेको हामीले पाइरहेका छौँ। यति धेरै अब यो हिजो सुरक्षा विश्लेषण भएकै थियो, आज मुठभेड हुन सक्छ र यदि यो चैत 15 गतेकोमा घटना चाहिँ जस्तो हामीले एन्डमा गएर दृश्य देखेका थियौँ त्यही दृश्य चाहिँ नफर्केला भन्न सक्ने अवस्था छैन। ढुङ्गा प्रहारबाट प्रहरी ब्याक हुनुपर्ने अवस्था, प्रहरीले अस्त्र ग्यास चाहिँ हान्नु नियन्त्रणलाई अस्त्र ग्यास चाहिँ प्रयोग गर्नुपर्ने परेको अवस्था यहाँ हामीले देखिरहेका छौँ। तर पनि युवाहरू जो यो प्रदर्शनमा आउनुभएको थियो उहाँहरू चाहिँ एकदमै अझै पनि त्यत्तिकै हो
हजुर, केही भएको हो अहिले? केही भएको त्यहाँ केही दृश्य देखिएको हो?
हजुर, प्रहरीले चाहिँ यहाँ प्रहरीले
एलिसा, ठिक छ, तपाईँ पनि सुरक्षित ठाउँमा बस्दिनु हुनको लागि हामीले अनुरोध गरे। हामी थप तपाईँसँग चर्चा गर्नेछौँ। यति बेला हामी अब काठमाडौँबाट एलिसासँग सम्पर्क हामीले कुराकानी गरिहाल्यौँ। हामीले हाम्रा टेलिभिजन जर्नलिस्टहरूलाई पनि विनम्र आग्रह गर्छौँ, कृपया तपाईँहरू पनि सुरक्षित ठाउँमा बसेर रिपोर्टिङ गरिदिनु हुनको लागि हामीले अनुरोध गरिरहेका छौँ, किनभने यति बेला अश्रु ग्यास प्रहार भइरहेको छ लगायतका कुरा छन्। यति बेला अब मोरङबाट तारा आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तारा, मोरङको अवस्था के रहेको छ, त्यहाँ के भइरहेको छ? जेनजी रिभोल्युसन, जेन जेड रिभोल्युसनको अवस्था कस्तो रहेको छ?
रोहन, यहाँ पनि दिउँसो 11 बजेदेखि प्रदर्शनी सुरु भएको हो युवाहरूले। अहिलेसम्म चाहिँ तपाईँलाई उनीहरूले चाहिँ विराटनगर महानगरपालिका, अदालत, त्यस पछाडि तपाईँलाई यो अहिले यति बेला अहिले हाल चाहिँ प्रदेश सभा अगाडि आएर उनीहरू निश्चित क्षेत्रमा उभिएका छन्। उनीहरूलाई प्रहरीले सेक्युरिटी दिएर कहीँ पनि छिर्न दिएन, बाटो बाटो हिँडिरहेका थिए र अहिले कोशी प्रदेश सभा अगाडि आएर उभिरहेका छन् र उनीहरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, जनताहरू चाहिँ सुरक्षित हुनुपर्छ र नेताहरू चाहिँ मुर्दाबाद भन्दै नारा लगाइरहेका छन्।
कतिको संख्यामा छन्? तपाईँ अहिले तारा, तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ र त्यो उसको वरिपरि तपाईँ कतिको संख्यामा चाहिँ यो युवा पुस्ताहरूलाई देख्नुहुन्छ, युवाहरूलाई त्यहाँ उपस्थित देख्नुहुन्छ?
अब यहाँ गर्न चाहिँ अहिले अलिकति गाह्रै हुन्छ रोहन, तर पनि कम्तीमा यसरी हेर्दाखेरि चाहिँ लगभग
गन्ने भन्दा पनि टेन्टेटिभ हुन्छ नि, यति छ, यति चाहिँ होला है भन्ने कुराहरू
2000, 2500, 3000सम्म युवाहरू छन् अहिले चाहिँ यहाँनिर प्रदेश सभा अगाडि।
छन्।
अरू चाहिँ सबै कस्तो छ भने यहाँनिर अहिले सुरक्षा एकदम कडा गरिएको छ, चोक चोकमा प्रहरीहरू राखिएको छ, उनीहरूको जुलुसको अगाडि पछाडि पनि प्रहरी हिँडेका छन् र प्रदेश सभाभित्र छिर्नलाई यहाँ उनीहरू प्रदेश सभा अगाडि आएर चाहिँ विरोध गरिरहेका छन्। जुन काठमाडौँमा भएको घटना सुनेपछि चाहिँ उनीहरू अब चाहिँ नगर्ने आन्दोलन आजलाई यति भनेर हिँडेका थिए र पनि त्यो काठमाडौँमा भएको घटना सुनेपछि चाहिँ उनीहरू फेरि प्रदेश सभातिर मोडिएका छन् रोहन।
ए भन्नाले त्यहाँ यहाँ यस्तो किसिमको चाहिँ गतिविधिहरू भइसकेपछि फेरि उहाँहरू पनि फर्किएर आन्दोलन गर्नुभएको अवस्था चाहिँ देखियो।
हो, एकदम उहाँहरू चाहिँ अब हाम्रो आन्दोलन यति नै हो भनेर उहाँहरू चाहिँ रोडवेज चोकमा भेला हुनुभयो। त्यस पछाडि चाहिँ बजार हुँदै नगरपालिका जानुभयो, जिल्ला अदालत जानुभयो, उच्च अदालत जानुभयो, सिडिओ कार्यालय जानुभयो र त्यस पछाडि उहाँहरू चाहिँ फर्किने क्रममा त्यो काठमाडौँमा भएको घटना
त्यहाँ के स्थानीय प्रशासनले, प्रहरी प्रशासनले चाहिँ सहज ढङ्गबाट यो प्रदर्शन गर्न दिएको अवस्था रहेको छ कि अथवा चाहिँ त्यसमा केही अश्रु ग्यास, अब इटरी उपमहानगरपालिकाको कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ अब अश्रु ग्यासहरू प्राय प्रहार भयो भन्ने कुराहरू पनि आए होइन, विराटनगरको हकमा चाहिँ के देखियो?
छैन, अहिलेसम्म औषध ग्यासहरू त्यस्तो कुनै पनि ग्यास प्रयोग गरेको छैन यहाँनिर। तर उनीहरू यी बच्चाहरूलाई चाहिँ यो केटाकेटीहरूलाई चाहिँ उनीहरूले एकदम कडा सुरक्षाका साथ अगाडि र पछाडि प्रहरीहरू बसेर उनीहरूलाई कहाँ कहाँ जान्छन् उनीहरूको पछि लागेर हिँडिरहेको छन्। तर त्यस्तो कुनै घटना उनीहरूबाट पनि केही भएको छैन र प्रहरीबाट पनि कुनै त्यस्तो घटना भएको छैन। रोहन।
हजुर, जानकारीको लागि धन्यवाद तारा। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य, मोरङबाट हुनुहुन्थ्यो। तारा आचार्य मोरङबाट तारा आचार्य हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट। मोरङमा भनेदेखि चाहिँ केही शान्तिपूर्ण देखिएको छ, तर यो अचानक सेप्टेम्बर 8लाई एउटा किसिमले चाहिँ जेनजी रिभोल्युसनको डेको रूपमा चाहिँ देखाइएको अवस्था चाहिँ रहेको छ। काठमाडौँमा मात्रै भन्ने अवस्था रहेको थियो, यद्यपि यो चाहिँ मुलुकैभरि यस्तो किसिमले चाहिँ भ्रष्टाचार, बेथिति, नेपो बेबिज लगायतका कुराहरूलाई चाहिँ अगाडि सार्दै, सामाजिक सञ्जाल प्रतिबन्ध लगायतका कुरालाई अगाडि सार्दै यति बेला चाहिँ आन्दोलनमा होमिएको प्रदर्शनमा, अब त प्रदर्शन मात्रै नरहेर एउटा किसिमको आन्दोलन, एउटा किसिमको मुभमेन्ट जस्तो चाहिँ देखिएको अवस्था चाहिँ रहेको छ। हामी हाम्रा टेलिभिजन जर्नलिस्टहरू, अन्यत्र रहनुभएका टेलिभिजन जर्नलिस्टहरूसँग पनि यति बेला प्रत्यक्ष संवाद गर्ने प्रयास गरिरहेका छौँ। कस्तो रहेको छ त सो क्षेत्रका अवस्थामा, कस्तो रहेको छ लगायतका कुराहरू चाहिँ हामी जानकारी दिने प्रयास यहाँहरूमाझ गरिरहेका छौँ। यहाँहरूको ध्यान अब सिधा मोरङबाट झापातर्फ आकर्षित गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य हुनुहुन्छ। युवराज, त्यहाँको पछिल्लो अपडेट दिनुहोस् हामीलाई, झापामा के भइरहेको छ यो जेनजी प्रदर्शन, जेनजी आन्दोलनको हकमा?
झापा अहिले एकदम माहौल तातिरहेको अवस्था छ। विशेष गरी प्रधानमन्त्रीको गृह जिल्ला भएको कारणले गर्दा पनि झापा चाहिँ प्रत्येक यस्तो आन्दोलनहरूमा चाहिँ तात्ने गर्छ। सोही अनुरूप चाहिँ आज जेएनजीको यो आन्दोलन पनि एकदम गरम गरम भइरहेको छ। विशेष गरी झापाको बिर्तामोडमा हजारौँको सङ्ख्यामा युवाहरू भेला भएका छन् भने दमक, त्यसै गरेर प्रधानमन्त्रीको गृहनगर दमकमा पनि सोही अनुरूपमा चाहिँ युवाहरू जेएनजी समूहहरू चाहिँ भेला भएर चाहिँ यहाँनिर आन्दोलन प्रदर्शन गरिरहेको अवस्था छ।
दमकको हकमा कुरा गर्ने हो भनेदेखि त्यहाँ युवाहरूले चाहिँ के भित्रै छिरेर त्यहाँको चाहिँ नगरपालिका भवनहरूमा पनि जान खोजे भन्ने कुराहरू पनि यदाकदा मैले अनलाइनहरूमा पनि देखिरहेको थिएँ। यस विषयमा केही जानकारीहरू आएको छ हजुरसँग, केही पुष्ट जानकारी छ?
विशेष गरी युवाहरू जेएनजी समूह चाहिँ अहिले सरकार पक्षसँग या नेतृत्वसँग एकदम फ्रस्ट्रेसन भइरहेको अवस्था छ, एकदम आक्रोशित भइरहेको अवस्थामा चाहिँ ठुलो सङ्ख्यामा यहाँ युवाहरू भेला भइरहँदाखेरि सरकारले त्यो आक्रोश पोखिरहँदाखेरि दमक नगरपालिकामा चाहिँ अलिकति हुलमुल भएको अवस्था छ र त्यहाँनिर चाहिँ प्रहरीले नियन्त्रण लिनका लागि चाहिँ एकजनालाई गोली समेत हानेको अवस्था छ।
हो नि,
यद्यपि यो आधिकारिक रूपमा चाहिँ पुष्टि भइसकेको को व्यक्ति भन्ने चाहिँ अहिलेसम्म नाम चाहिँ पुष्टि भइसकेको अवस्था छैन, तर घाइतेलाई चाहिँ उपचार गर्नको लागि लगिसकेको अवस्था छ।
झापामा पनि विशाल रूपमा चाहिँ प्रदर्शन भएको अवस्था रहेको छ है जेनजी पुस्ताको।
झापामा एकदम यसले विशेष गरी यो झापामा चाहिँ युवाहरू एकदम आक्रोशित, यो सरकार नेतृत्वसँग चाहिँ आक्रोशित भएको अवस्था देखिरहेको छ। यसमा चाहिँ अब अहिले सुरक्षा संयन्त्र पनि एकदम सचेत भएर चाहिँ एकदम लागिरहेको अवस्था छ, किनभने यो ठुलो यो दुर्घटना पनि निम्तिन्छ कि भन्ने पनि, किनभने युवाको जमात चाहिँ ठुलो रहेको कारणले गर्दाखेरि यस बिचमा केही उग्र उच्छृङ्खल नहोस् भनेर चाहिँ प्रहरी परिचालन पनि राम्ररी गरिरहेको अवस्था छ।
युवराज, सम्भवतः तपाईँ पनि जेनजी पुस्ताकै हुनुहुन्छ। जेनजी आन्दोलनको विषयमा कुरा गरिरहँदाखेरि पछिल्लो समय यो एकाएक आयो, यो सेप्टेम्बर 8मा चाहिँ आन्दोलन गर्ने अथवा अझ प्रदर्शन गर्ने भन्ने चिज होइन। झापाको हकमा कुरा गर्नु पर्दाखेरि केही त्यस्ता गाइया गुइया केही हल्लाहरू सुनिएको थियो केही दिन अगाडि, अथवा चाहिँ यो अचानक रूपमा चाहिँ हिजो अस्तिबाट चाहिँ फ्ल्यास आउट हुन थालेर एकदमै सबैतिर चाहिँ यसरी यस्तो किसिमको चाहिँ घटनाहरू घट्दैछ, प्रदर्शन हुँदैछ भनेर भनौँ, केही त्यस्ता कुराहरू आएको थियो?
झापामा यस अगाडि त्यस्तो तयारी हामीले बुझेका थिएनौँ, किनभने झापामा विभिन्न व्यक्तिहरूले चाहिँ यसरी नै जमात ल्याउँदै प्रयोग गर्दै गरिरहेको अवस्थाले गर्दाखेरि अहिले युवाहरू कोसँग लाग्ने, कसले भनेको मान्ने भन्नेमा अहिले सचेत भएका कारणले गर्दाखेरि त्यसरी त्यो सुनिश्चित तरिकाले अगाडि नै प्लान बनाएर यो अवस्था थिएन। अहिले जुन सामाजिक सञ्जाल सरकारले बन्द गरे पछाडि जुन काठमाडौँदेखि नै यो जुन अभियान सुरु भयो त्यसलाई नै साथ दिनको लागि चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ युवाहरू अहिले झापामा लागेको अवस्था हो।
युवा पुस्ता भन्नाले जेनजी पुस्ता मात्रै देखिन्छ कि अथवा चाहिँ अरू पनि छन्? किनभने कति ठाउँमा त घुसपैठ भयो भन्ने कुराहरू पनि आइरहेका छन् होइन? यस विषयमा केही त्यस्ता गतिविधि हुन त झापामा त्यस्तो केही भएको छैन, दमकमा अलिअलि देखियो भन्ने तपाईँले कुरा गरेर आउनु भएको छ। केही बताउन सक्ने, केही आकलन गर्न सक्ने, केही त्यतातिरका चाहिँ बुद्धिजीवीहरूले विश्लेषण गरेका केही कुराहरू छन्? सुरक्षा संयन्त्रबाट तपाईँसम्म चाहिँ केही जानकारी आएको?
झापामा त्यस्तो अरू समूह सामेल भएको अवस्था छैन। मौन तरिकाले बाहिरबाट सपोर्ट यो युवाको यो जेएनजी समूहको चाहिँ एउटा राम्रो यो कार्यक्रम छ, यसलाई चाहिँ बाहिरबाट भनेर चाहिँ मौन समर्थन चाहिँ सबैको रहेको बुझिएको छ। तर उहाँहरू फिल्डमै गएर चाहिँ त्यसरी उहाँहरूसँगै समूहमा गएर चाहिँ त्यस्तो गरेको अवस्था छैन।
हुन्छ, जानकारीको लागि धन्यवाद युवराज। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य झापाबाट। झापामा पनि अवस्था त्यस्तै नै रहेको छ। जेनजी पपुलेसन जति पनि छ, जेनजी जेनेरेसन जति पनि रहेका छन्, युवा पुस्ताहरू यति बेला चाहिँ आन्दोलनमा छौँ। हजारौंको सङ्ख्यामा उहाँहरू यति बेला आन्दोलनमा हुन्छ। उहाँहरूको मात्रै माग रहेको छ सामाजिक सञ्जाल विरुद्धको प्रतिबन्ध किन, सामाजिक सञ्जाल खुलाउनु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, नेपो बेबिजहरूले आफ्ना पिताहरू, आफ्ना माताहरू, आफ्ना पेरेन्ट्सहरू जति पनि छन् उनीहरूलाई प्रश्न गर्नु पर्यो, मेरो बिहामा किन यति खर्च गरेको लगायतका, यति उहाँहरूको माग रहेको छ। यति बेला चाहिँ अब हामी यहाँहरूको ध्यान झापाबाट हामी कास्कीतर्फ आकर्षित गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट राजु गिरी हुनुहुन्छ। राजु, कास्कीको अवस्था के छ? पोखरा एउटा पर्यटकीय नगरी, पर्यटक फ्लो हुने बेला लगायतका कुराहरूलाई पनि हेर्ने हो भनेदेखि युवाहरूको यो जेनजी रिभोल्युसन, जेनजीको प्रदर्शन आज कुन रूपमा देखियो?
हजुर रोहनजी, आज चाहिँ बिहान लगभग 1500 हाराहारीको प्रदर्शन जुन जेनजी समूह चाहिँ प्रदर्शनमा उत्रिएको थियो यो कास्कीमा भने पछिल्लो समय अहिले लेटेस्ट अपडेट भनेको यो 2 बजे पछाडि चाहिँ प्रदर्शनकारीहरूलाई चाहिँ तितर बितर पार्नको लागि 4 राउन्ड अश्रु ग्यास चाहिँ प्रहार भइसकेको छ।
4 राउन्ड अश्रु ग्यास प्रहार भइसकेको छ अहिलेसम्मको समयलाई हेर्ने। कति बजे यो 2 बजीतिर अश्रु ग्यास प्रहार गरिएको हो कि के हो, कस्तो किसिमको परिस्थिति बनेको थियो जसको कारणले गर्दाखेरि अश्रु ग्यास प्रहार गर्नुपर्ने अवस्था चाहिँ पुग्यो?
यो चाहिँ 2:15 बजेसम्म लगभग शान्तिपूर्ण अवस्थामा थियो भने पछिल्लो लगभग 2:25को हाराहारीमा चाहिँ मुख्यमन्त्रीको कार्यालय अगाडि प्रदर्शनकारीहरू गइसके पछाडि त्यहाँको भिडलाई चाहिँ तितर बितर पार्नको लागि अश्रु ग्यास प्रहार भएको छ।
भन्नाले यो भर्खरै मात्रै अश्रु ग्यास प्रहार चाहिँ गरियो होइन? अनि के कतिको सङ्ख्यामा चाहिँ त्यहाँ युवाहरू उपस्थित रहेका थिए?
हजुर हजुर, कास्कीमा चाहिँ लगभग 1000देखि 1500को हाराहारीमा चाहिँ उपस्थित देखियो।
अब अहिले चाहिँ भनेपछि अश्रु ग्यास प्रहार भइसकेपछि भिड तितर बितर भइसकेको अवस्था हो, आन्दोलन अथवा प्रदर्शन रोकिएको अवस्था हो
तितर बितर चाहिँ भइसकेको छैन। लगभग अश्रु ग्यास प्रहार पछाडि पानीको फोहरा पनि चलाइएको थियो र त्यो समूह चाहिँ केही छेउछेउमा जुन प्रदर्शन गरिरहेको भागभन्दा केही छेउतिर चाहिँ रहेर केही आवाजहरू सहित नाराबाजी गरेको देखिएको छ। अहिले
भन्नाले नाराबाजीहरू चाहिँ गरेको अवस्था रहेको थियो। उनीहरू कहाँ प्रवेश गर्न लागिरहेका थिए?
चलिरहेको छ। यो चाहिँ मुख्यमन्त्री कार्यालय जुन राष्ट्रिय चोकभन्दा माथि रत्न चोकमा छ, त्यहाँ चाहिँ नाराबाजी गर्दैखेरि अनि अलिकति अशान्तपूर्ण देखिए पछाडि अश्रु ग्यास चाहिँ प्रहार भएको छ।
र त्यस्तै गरेर अब प्रहरी प्रशासनले चाहिँ भवितव्य अप्रिय घटना त्यस्तो केही पनि नहोस् भन्नको लागि अहिले के के चाहिँ गरिरहेको छ? अश्रु ग्यास प्रहार गरेको भनेर भन्नुभयो तपाईँले केही समय अगाडि, त्यो बाहेक पनि प्रहरी तैनातीका कुराहरू भए, त्यस्तै गरेर चाहिँ पानीको फोहोरासम्म त नपुगोस् हाम्रो अपेक्षा, यद्यपि पानीका फोहोराहरू राखिएको त्यस्तो केही देखियो कि के छ कि, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ प्रदर्शनकारीहरू चाहिँ शान्तिपूर्ण नै थियो। लगभग 2 बजेसम्म, 2:20सम्म लगभग शान्तिपूर्ण रूपमै पोखराका विभिन्न चोकहरू, सडकहरूमा चाहिँ नाराबाजी गर्दै हिँडेको मात्रै अवस्था देखिएको थियो। त्यसमा चाहिँ सुरक्षाकर्मीहरूको व्यापक परिचालन चाहिँ रहेको थियो र अन्तिममा चाहिँ मुख्यमन्त्री कार्यालयको अगाडि गएर नाराबाजी गरिसके पछाडि त्यहाँ भिडलाई कन्ट्रोल गर्नको लागि चाहिँ अश्रु ग्यास चाहिँ प्रहार भएको छ।
हजुर,
यद्यपि अहिले पनि छेउमा गएर जुन चाहिँ जहाँ मुख्यमन्त्री कार्यालयको अगाडि चाहिँ अलिकति भिडलाई तितर बितर भइसकेको छ भने त्योभन्दा अलिकति केही परको भागमा चाहिँ नाराबाजी चाहिँ अहिले पनि जारी नै छ।
हुन्छ,
तर समग्रमा हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय अलिकति उग्र जस्तो देखिएको, तर त्यो चाहिँ त्यो भिडलाई कन्ट्रोल गर्नको लागि मात्रै हो भन्ने बुझ्न पनि सकिन्छ हामीले।
हुन्छ, जानकारीको लागि धन्यवाद राजु। हाम्रा टेलिभिजन जर्नलिस्ट कास्कीबाट टिभी जर्नलिस्ट राजु हुनुहुन्थ्यो र उहाँले पनि हामीलाई चाहिँ पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी गराउनु भयो। केही अपडेटहरू मैले यहाँबाट पनि लिने प्रयासहरू गरिरहेको छु। दर्शकहरू, जेनजीका एकजनालाई गोली लागेको भन्ने कुराहरू पनि आइरहेको छ भने उहाँको पहिचान खोल्न सकेको अवस्था रहेको छैन। उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ भन्ने समाचारहरू पनि यति बेला चाहिँ प्राप्त भइरहेको छ। दर्शकहरू, यसै विषयमा हामीले थप जानकारीहरू पनि लिने प्रयास यति बेला गरि नै रहेका छौँ। आजको यो प्रदर्शनले यस्तो किसिमको मोड लिएला भनेर हामीले धेरै हदसम्म चाहिँ कल्पना नगरेको अवस्था पनि रहेको थियो, किनभने जेनजीको आन्दोलन हो, धेरै हदसम्म चाहिँ संयमित होलान् भन्ने किसिमको चाहिँ अवस्था पनि रहेको थियो। यद्यपि त्यो नभएको अवस्था चाहिँ देखिएको अवस्था रहेको छ भनेदेखि विभिन्न ठाउँहरूमा मिन भवन स्थित यातायात कार्यालयको छेउछाउमा पनि आगजनी भएको कुराहरू पनि आइरहेको छ भनेदेखि यो आन्दोलनबाट घाइते भएका 20 जना जेनजी आन्दोलनमा घाइते भएका 20 जना यति बेला ट्रमा सेन्टरमा उपचार भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। र जेनजीको प्रदर्शनको कारण एकजनाको मृत्यु भएको भन्ने कुराहरू आइरहँदाखेरि यसले झन् एउटा किसिमको चाहिँ तनाव सृजना गरेको छ भन्ने किसिमका चाहिँ समाचारहरू पनि आइरहेको छ। दर्शकवृन्द, यसले चाहिँ बानेश्वर क्षेत्रलाई थप तनावग्रस्त बनाइरहेको छ। प्रदर्शनकारीमाथि प्रहरीले प्रहार गरेको गोलीबाट एकजनाको मृत्यु भएपछि बानेश्वर चोक थप तनावग्रस्त भन्ने कुराहरू आइरहेको छ। त्यस्तै गरेर सरकारले कर्फ्यू घोषणा गरे पनि प्रभावविहीन देखिएको अवस्था रहेको छ। यस्तो अवस्थामा के गर्छ त, अब कसरी कुन रूपमा अगाडि बढ्छ भन्ने कुराहरू पनि यति बेला अगाडि आइरहेको छ। बानेश्वर थप तनावग्रस्त बनिरहेको यो सेरोफेरोमा, बानेश्वर थप तनावग्रस्त बनिरहेको यो अवस्थामा हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल पनि यति बेला बानेश्वरमा हुनुहुन्छ। उहाँसँग पनि हामी प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेका छौँ। सन्दीप, तपाईँ यति बेला बानेश्वरमा हुनुहुन्छ, अपुष्ट खबरहरू आइरहेका छन्, थप तनावग्रस्त बानेश्वर भइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। के रहेको छ अहिलेको चाहिँ ठ्याक्कै तपाईँसँग पछिल्लो भएको सूचना हाम्रा दर्शकहरूको लागि?
रोहन, करिब 1:30 बजे, 1 बजेको नेरोफेरोमा नेपाल आर्मीको टोली बानेश्वरतर्फ अगाडि बढेको थियो, मुभ भएको थियो। तर थापा गाउँबाट बानेश्वरतर्फ आउने 3 नम्बर गेटतर्फ आउने भन्दा केही अगाडि 50 मिटर जस्तो अगाडि नेपाल आर्मीको टोली आएको ट्रक मुनि प्रदर्शनकारी युवाहरू केही गएर त्यहाँ ट्रक मुनि सुतेर चाहिँ उनीहरूले चाहिँ नेपाल आर्मीलाई अगाडि बढ्न दिएनन्। अगाडि केही टोलीले त्यहाँ नेपाल आर्मीलाई अगाडि बढ्न नदिइरहँदाखेरि भने केही समूहले त्यहाँ अगाडि बढ्न नदिइरहेको अवस्थामा अरू समूहले भने अहिले निकै नै यहाँ चाहिँ बसेर प्रहरीमाथि ढुङ्गामुढा गरिरहेको स्थिति चाहिँ छ भने सशस्त्र प्रहरीको थप फोर्स पनि आइरहेको चाहिँ छ। तर सशस्त्र प्रहरीको थप फोर्स आउँदाखेरि पनि स्थिति पनि नियन्त्रणमा आइरहेको अवस्था चाहिँ छैन। एम्बुलेन्सहरू यहाँ आइरहेका छन्। एम्बुलेन्स हामीले कल्पना गरेको भन्दा धेरै एम्बुलेन्सहरू आइरहेको चाहिँ हामीले यहाँ देखिरहेका छौँ भने एम्बुलेन्सहरू पनि अहिले तोडफोड भइरहेको चाहिँ स्थिति छ। केही एम्बुलेन्सको सिसाहरू तोडिएका छ, अगाडिको भने ड्राइभर बस्ने पार्टहरू पनि तोडेको स्थिति चाहिँ छ। सडकमा यति भयावह अवस्था देखिन्छ। सडकको यत्रतत्र जताततै ढुङ्गा इँटा मात्र छरिएर रहेको देख्न सकिन्छ भने प्रहरी पनि यति बेला के गर्ने के नगर्ने भन्ने स्थितिलाई नियन्त्रणमा लिनको लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा प्रहरी अन्यल भएर बसिरहेको स्थिति चाहिँ देख्न सकिन्छ। प्रहरीले अहिले केही बानेश्वरतर्फको चाहिँ एनबी सेन्टरको जुन चाहिँ भवन छ, भवनबाट थोरै अगाडितर्फ चाहिँ केही खाली गराए पनि अझै पनि केही प्रदर्शनकारीहरू चाहिँ अन्यत्र ठाउँबाट प्रहरीले लखेट्दै जाने, तर प्रदर्शनकारीहरू यत्रतत्र छरिएर फेरि प्रहरीको पछि पछि गएर प्रहरीलाई बिच पार्ने खालको त्यस्तो खालको स्थिति चाहिँ सिर्जना भइरहेको छ। यो परिचालन हुन पाइँदैन भनेर नारा लाएर सेनाको गाडीको अगाडि नै टायर मुनि नै उनीहरू सुतिरहेको स्थिति छ। अहिले तपाईँसँग कुरा गर्दा गर्दै भने रोहन, सेनाको गाडीलाई स्कटिङ ल्याउनको लागि सशस्त्र र नेपाल प्रहरीको टोली गएको थियो। त्यो टोलीले अहिले सेना र सेनाको गाडीलाई स्कटिङ गरेर ल्याएको छ। अहिले सेना भने बिआइसिसी तर्फ चाहिँ अब प्रवेश गर्नको लागि चाहिँ अगाडि बढिरहेको चाहिँ छ। म स्टिल अहिले तपाईँलाई कुराकानी गरिरहेकै अवस्थामा, कुराकानी भइरहेको अवस्थामा मात्र बल्ल सेना, नेपाली सेना चाहिँ बिआइसिसीको रोड, बिआइसिसी भन्दा बाहिरतर्फको रोडमा आइपुगेको चाहिँ स्थिति छ रोहन।
भन्नाले अहिले चाहिँ यो कुराकानीको संवादमा चाहिँ देखिएको अवस्था रहेको छ। तपाईँहरू केही समय अगाडि थापा गाउँमा रहेको थियो, अब अहिले चाहिँ
हो नेपाली सेनाको तीनवटा गाडीमा नेपाली सेनाको एउटा टुकडी आएको छ। त्यो एउटा टोलीले, यो टोलीले अब सम्भवतः यसको सिंहदरबारतर्फबाट आएको यो नेपाली सेनाको थापागाउँतर्फबाट आएको नेपाली सेनाको यो टोलीले सम्भवतः सिंहदरबारको वरिपरिबाट आएको यो टोलीले बिआइसिसीको वरिपरि चाहिँ सुरक्षा दिनेछ भन्ने हामीले बुझेका छौँ। रोहन,
भन्नाले बिआइसिसीको वरिपरि चाहिँ सुरक्षा सेनाले गर्ने जस्तो देखियो,
यहाँको अहिलेको अवस्था अनुसार त्यस्तो देखियो, तर यो टोलीले बिआइसिसीमा सुरक्षा गर्नको लागि, दिनको लागि अगाडि बढेको हो अथवा चाहिँ के को लागि हो भनेर अहिलेसम्म नै परिचालन भइसकेको थिएन।
त्यो अझ थाहा भइसकेको अवस्था रहेको छैन।
यहाँभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँभन्दा रोहन, यहाँभन्दा अगाडि हामीले कर्फ्यू आदेश हुँदाखेरि, कर्फ्यू लाग्दाखेरि, नेपाली सेना परिचालन हुँदाखेरि अनुहारमा कालो बनाएर अनुहार नचिनिने गरेर नेपाली सेना चाहिँ परिचालन भएको हामीले देखिरहेका थियौँ।
बिआइसिसी
यस्ता खालका रिपोर्टिङ गर्दाखेरि सडकमा हामीले कर्फ्यू आदेश जारी गर्दाखेरि नेपाली सेनाले आफ्नो अनुहार चाहिँ नचिनिने गराएर चाहिँ आइरहेको चाहिँ थियो। तर अहिले भने यहाँ चाहिँ नेपाली सेनाले कुनै पनि त्यस्तो खालको अनुहारमा त्यस्तो खालको पोतेको चाहिँ हामीले देखिरहेका छैनौँ। अहिले हामीले थोरै कुराकानी गर्दाखेरि, प्रदर्शनकारीहरूसँग कुराकानी गर्दाखेरि हाम्रो टोली अर्कोतर्फ जाने भनेर भनिरहेको थियो। तर अहिले यहाँको स्थिति हेर्दाखेरि भने नेपाली सेनाले बिस्तारै बिस्तारै नेपाली सेनाले आफ्नो मुभमेन्ट चाहिँ अगाडि बढाइरहेको छ। अहिले वरिपरिबाट मानिसहरूलाई सिंहदरबार यो बिआइसिसीलाई चाहिँ सुरक्षा दिनको लागि वरिपरि नेपाली सेना चाहिँ खटिरहेको स्थिति चाहिँ छ।
हजुर हुन्छ, जानकारीको लागि धन्यवाद सन्दीप।
पोजिसन लिनको लागि नेपाली सेना चाहिँ अब आइरहेको चाहिँ देख्न सकिन्छ।
हजुर हजुर, के भन्नुभयो कृपया फेरि एकपटक त्यसलाई रिपिट गर्नु होला।
अबबाट बाहिरी
नेपाली सेना के
पोजिसन लिनको लागि, सुरक्षा दिनको लागि, बिआइसिसीको सुरक्षा दिनको लागि नेपाली सेना गोलाबद्ध भएर पोजिसन लिइरहेको चाहिँ स्थिति चाहिँ छ।
एकपटक त्यहाँको ब्रिफिङ गरिदिनु। उहाँहरू बाहिर निस्किसक्नुभयो, गाडीबाट बाहिर निस्किसक्नु भए पश्चात उहाँहरूले के गरिरहनु भएको छ त्यहाँको तपाईँले अहिले के देखिरहनु भएको छ हाम्रा दर्शकहरूको लागि एकचोटि यो पुरै त्यहाँको चाहिँ ब्रिफिङ गरिदिनु हुनको लागि पनि अनुरोध गरेँ सन्दीप मैले।
2 नम्बर गेटदेखि 3 नम्बर गेटको बिच भाग छ। यो 2 नम्बर गेटदेखि 3 नम्बर गेटको बिच भागमा नेपाली सेनाको तीनवटा गाडी आएको छ र यो तीनवटा गाडीमा नेपाली सेनाले सडक लाइनबद्ध रूपमा नेपाली सेना उभिएर उनीहरूले लाइनबद्ध रूपमा भएर पोजिसनमा बसेर चाहिँ अहिले बिआइसिसीलाई चाहिँ सुरक्षा दिनलाई चाहिँ खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। यहाँको वस्तुगत स्थिति हेर्दाखेरि त्यसै देखिन्छ।
भन्नाले उहाँहरू गाडीबाट ओर्लिसक्नु भएको अवस्था हो। बिआइसिसीलाई चाहिँ सुरक्षा दिनको लागि बिआइसिसीमा घेरामा चाहिँ उहाँहरू बस्ने तयारी जस्तो चाहिँ देखियो।
बिआइसिसीको घेरामा बसिसक्नु भएको छ। 2 नम्बर गेटदेखि 3 नम्बर गेटको बिचमा जुन खाली स्पेस छ त्यसमा अलि बढी 2 नम्बर गेटमा चाहिँ प्रदर्शनकारीहरूले प्रदर्शन गरेर चाहिँ रोकिरहेका थिए अघि नैदेखि र प्रदर्शनकारीले 2 नम्बर गेटलाई तोडफोड पनि गरिसकेको अवस्था चाहिँ थियो। त्यो तोडफोड गरिरहेको त्यो 2 नम्बर गेटमा नेपाली सेना परिचालन भइसकेको छ भने गेटमा हानिएका ढुङ्गाहरू समेत नेपाली सेनाले अहिले पन्साएर बसिरहेको स्थिति चाहिँ छ। रोहन,
एउटा गाडीमा कति आउनु भएको थियो उहाँहरू? तिनवटा गाडी भन्नुभयो तपाईँले, लगभग मोटामोटी टेन्टेटिभ कतिजना
लगभग मोटामोटी हेर्दाखेरि यहाँ करिब 50 जनाको सङ्ख्यामा चाहिँ 2 नम्बर गेटदेखि 3 नम्बर गेटको यो करिब 100देखि 150 मिटर को मात्र पर्छ।
क्षेत्रमा?
यो क्षेत्रमा 50 जना जति चाहिँ हामीले नेपाली सेना चाहिँ स्ट्यान्ड बाई भएर उभिएर बसिरहेका देखिरहेका छौँ। रोहन,
नेपाली सेना आइसके पश्चात त्यहाँ प्रदर्शनकारीहरू त्यहाँ हुनुहुन्छ अथवा केही मात्रामा पन्छिनु भएको छ, केही देख्न सकिन्छ उहाँहरूले आफ्नो पोजिसन लिइसके पश्चात?
उहाँ यहीँ नै हुनुहुन्छ। उहाँहरूले नेपाली सेनातर्फ चोर औँलो ठडाउँदै नाकामै तेर्साउँदै उहाँहरूले हामीलाई पनि हानिदेऊ, हामीलाई पनि गोली हान, मार, ठोक भनेर त्यस्तो खालको अभिव्यक्ति चाहिँ यहाँ दिइरहेको हामीले सुनिरहेका छौँ।
हुन्छ हजुर, जानकारीको लागि धन्यवाद सन्दीप। दर्शकहरू, यति बेला हामीसँग हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रो टेलिभिजन जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। हामी यति बेला स्टुडियोबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भनेदेखि हामी हाम्रा टेलिभिजन जर्नलिस्ट जो यति बेला चाहिँ सम्बन्धित क्षेत्रमा बानेश्वर लगायतका क्षेत्रमा हुनुहुन्छ उहाँहरूसँग पनि सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेको अवस्था रहेका छौँ। दर्शकहरू, हामीले निरन्तर रूपमा यहाँहरूमा आजको यो प्रत्यक्ष प्रसारणको सिलसिला मार्फत अवस्थाको विषयमा जानकारी गराउँ। हामीलाई पछिल्लो अवस्थामा सन्दीप शर्मा रिजालले दिनुभएको जानकारी अनुसार यति बेला बानेश्वर क्षेत्रमा जो 2 नम्बरदेखि 3 नम्बरको गेट, जुन BICC को 2 नम्बरदेखि 3 नम्बरको गेट रहेको छ, सो क्षेत्रमा चाहिँ सेना पनि तैनात आफ्नो पोजिसन लिएर बस्नु भएको भनेर पनि हामीले चाहिँ जानकारी प्राप्त गरिरहेको अवस्था चाहिँ रहेको छ भनेदेखि हामीले हाम्रा टेलिभिजन जर्नलिस्ट अलिसा अर्यालसँग पनि कुराकानी गरेका थियौँ र उहाँले पनि हामीलाई पछिल्लो अपडेटहरू राख्नु भएको छ। र त्यस्तै गरेर पछिल्लो केही अपडेटहरू को विषयमा यहाँहरूलाई हामीले जानकारी, नयाँ अपडेटहरूको विषयमा पनि जानकारी गराइरहेका छौँ। र मैले यो हिजो आज धेरै अचम्म हुन त सामाजिक सञ्जाल अहिले बन्द गरे तापनि अनलाइन प्लेटफर्महरूको माध्यमबाट पनि केही न्युजहरू न्यूज 24 टेलिभिजनले पनि आफ्नो news24.com, त्यस्तै गरेर न्यूज 24 टेलिभिजनको विङ एउटा न्यूज 24 पत्रिकाको पनि अनलाइनबाट पनि हामीले चाहिँ न्युजहरू प्रसारण गरिरहेको अवस्था चाहिँ रहिरहेको छ। दर्शकहरू, त्यसको माध्यमबाट पनि हामीले यहाँहरूमा यो जानकारीहरू राखिरहेका छौँ भनेदेखि हाम्रो एउटा न्युज रुमको भाइबर ग्रुप पनि हामीले फर्मेसन गरेका छौँ। त्यो भाइबर ग्रुपको माध्यमबाट पनि यहाँहरूलाई हामीले केही जानकारीहरू राखिरहेका छौँ र त्यो जानकारी यहाँहरूमा जस्ताको तस्तै रूपमा राख्नु पर्दाखेरि पछिल्लो समयमा आइपुग्दाखेरि काठमाडौँको बानेश्वर स्थित सिभिल अस्पतालमा जेनजी पुस्ताको प्रदर्शनका क्रममा आज घाइते भएकोहरूको सङ्ख्या यकिन चाहिँ भइसकेको अवस्था रहेको छैन। यद्यपि 20-25 जना घाइते भएको भन्ने अवस्थाहरू आइरहेको छ। उहाँहरूलाई सिभिल अस्पताल लगिएको भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तै गरेर एकजनाको मृत्यु भएको भन्ने कुरा पनि आइरहेको छ। दर्जनौं घाइते भइरहँदाखेरि एकजनाको मृत्यु भन्ने कुराहरू पनि आइरहेको छ र यो मृत्यु भएको खबरले गर्दाखेरि पनि एउटा किसिमको चाहिँ माहौल थप गरम भइरहेको छ बानेश्वर एरियाको भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तै गरेर घाइतेहरूलाई राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पतालमा उपचार गरिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। र त्यस्तै गरेर काठमाडौँमा मात्रै नभएर विभिन्न जिल्लाहरूमा पनि अवस्था लगभग लगभग उस्तै छ। सुनसरीकै कुरा गर्नु पर्दाखेरि इटहरी उपमहानगरपालिकामा पनि अवस्था त्यस्तै देखिएको अवस्था रहेको छ भनेदेखि कास्की, मोरङ लगायतका, झापा लगायतका ठाउँहरूमा पनि युवाहरू जेनजी पुस्ता सडकमा ओर्लिएको अवस्था चाहिँ रहेको छ। मात्रै उहाँहरूको माग रहेको छ सामाजिक सञ्जालको प्रतिबन्ध हट्नु पर्यो, करप्सन घट्नु पर्यो, त्यस्तै गरेर नेपो बेबिजहरूले माफी माग्नु पर्यो, नेपो बेबिजहरूले आफ्ना अभिभावकहरूलाई प्रश्न गर्न सक्नु पर्यो लगायतका उहाँहरूको चाहिँ माग रहेको छ। यसरी हामी निरन्तर रूपमा यहाँहरूमा आजको प्रत्यक्ष प्रसारण मार्फत यो विभिन्न क्षेत्रहरूमा हामीले यहाँहरूको सँग सूचना राख्ने प्रयास गरि नै रहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ।